हेलो साथीहरू, ल स्वागत छ है तपाईँलाई आज मेरो नयाँ भिडियोमा। सो अब सधैँ अब कुराहरू के भइरहेको छ अब ल भनेर होइन, सबैलाई थाहा छ। पोल्यान्डको बारेमा इन्फर्मेसनको बारेमा चाहिँ मैले सधैँ दिने नै गर्छु होइन, लगभग थाहा भएको कुराहरू त्यही नै हो गाइजहरू। आजकल अहिले चाहिँ समर चलिरहेको छ। अहिले जस्तै सिजनल भिजा लाग्नेहरूको लागि चाहिँ अहिले ठिक छ। अहिले यही बेलामा काम धेरै हुने यताउति चाहिँ होइन, कृषि खेतीहरूमा चाहिँ ठिक छ, अहिले चाहिँ काम बढी हुन्छ। सो त्यही भएर सिजनल भिजामा चाहिँ त्यही कारणले चाहिँ अहिले सिजनमा मात्र मगाउँछ। अब एक महिनापछि चाहिँ सिजन भिजामा चाहिँ मगाउनेहरू चाहिँ कमै हो है। सिजन भिजामा चाहिँ कमै मगाउँछन्, अनि फेरि भिजा लाग्ने चान्स पनि कम हुन्छ, किनकि सिजनभन्दा बाहिर चाहिँ त्यो कम्पनीहरूले जुनले सिजन भिजा भनेर मगाएको हुन्छ उनीहरूले चाहिँ एक्सेप्ट गर्दैन। त्यस कारणले चाहिँ तपाईँहरूलाई सिजन भिजाको पछि चाहिँ भिजा नलाग्ने कारण चाहिँ त्यो हो होइन, सेकेन्ड कुरा। अनि फेरि अर्को कुरा, सिजन भिजामा आएर यहाँ चाहिँ वर्किङ भिजामा कन्भर्ट गरेर चाहिँ गरिरहेको साथीहरू पनि मैले थुप्रो यहाँ चाहिँ 4-5 जना चाहिँ सित कन्ट्याक्ट भएको थियो पहिला चाहिँ। त त्यो चेन्ज गर्न पनि मिल्छ। पहिला चाहिँ के थियो भनेपछि यहाँ अन्तबाट जस्तै क्रोएसिया, माल्टा अन्तबाट आउने मान्छे साथीहरूले चाहिँ यहाँ आएर चाहिँ जस्तै क्रोएसिया साउदीबाट आउने साथीहरू, क्रोएसिया, माल्टा, रोमानियाबाट आउने साथीहरूले चाहिँ अहिले चाहिँ सिजनल सेन्जन भएको छ। त्यहाँबाट आउने साथीहरूले चाहिँ यहाँ आएर कार्ड अप्लाई पनि गर्दा चाहिँ केही साथीहरू आएको छ। अहिले चाहिँ धेरै कुराहरू के भइरहेछ भने उहाँहरूको सबै डकुमेन्टहरू चाहिँ लिगल रूपमा चाहिँ माग्दो रहेछ। उहाँको भ्यालिड होइन काम गरेको, अनि फेरि उहाँ काम गरेको पेपरहरू भ्यालिड भएको होइन कार्डहरू मागेर चाहिँ यहाँ मागेर डकुमेन्ट गर्दा फिङ्गरिङ गर्दा जस्तै सरकारी कार्यालयमा बुझाउँदा त्यो चाहिँ माग्दो रहेछ। त्यस कारणले चाहिँ कोही पनि साथीहरू क्रोएसिया, रोमानिया कोहीबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूलेसित भएको सुरक्षित डकुमेन्टहरू चाहिँ लिएर आइदिनु, आएर चाहिँ अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। अनि अब सिजन भिजामा चाहिँ आउने साथीहरूले पहिला चाहिँ पोर्चुगलतिर गएर चाहिँ अलि पोर्चुगलमा चाहिँ अलि गाह्रो भइरहेछ अहिले चाहिँ। पहिला चाहिँ लिइरहेको थियो होइन, अब जानलाई इलिगल मान्छेहरू पनि गएर चाहिँ लिगल हुन सक्ने स्थिति थियो। अहिले चाहिँ अलि गाह्रो भइरहेछ, सुनाइ भोगाइ सामाजिक सञ्जालले पनि हो होला होइन, तर अलि चाहिँ गाह्रो भइरहेछ। त्यस कारणले चाहिँ अहिले पोर्चुगल जाने घुम्न जान पाइन्छ, तर लिगल भएर बस्नको लागि चाहिँ कार्डको लागि टिआरसी बनेर जान्छु भन्नको लागि चाहिँ अलिक गाह्रो छ है। सो गाइजहरू त्यही नै हो, अब अरू त के भनौँ, त्यस्तै चलिरह अब जिन्दगी। अब हाम्रो चाहिँ अब यताको मौसम भन्ने हो भने चाहिँ 30 35सम्म 34सम्म 35सम्म गइरह अहिले चाहिँ। अहिले चाहिँ यहाँको स्थिति अब अहिले चाहिँ 9-10 बजीसम्म उज्यालो नै हुन्छ। सो उज्यालो नै भइरहेछ होइन। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा बेलुकाको 7 बजिसक्यो। 7 बजी पनि अझै घाम छ, 10 बजीसम्म चाहिँ 9:30 बजीसम्म घामै हुन्छ। 9-10 बजीतिर चाहिँ 10 बजी चाहिँ साँझ परेर उज्यालो चाहिँ हुन्छ है। यो चाहिँ अहिलेको टाइममा है। हिजो अस्ति चाहिँ अलि घाम नै थियो, अहिले चाहिँ आज चाहिँ त्यति घाम छैन, चिसो चिसो छ, हाफ लाएर हिँड्दा ठिक्क भइरहेछ। यहाँको मान्छेहरू गर्मी खटाउन चाहिँ सक्दैन होइन, हामी जस्तो हुँदैन। सो त्यस्तै छ, त्यही हो। अब अरू कुरा भन्नुपर्दा अरू न्युजहरू चाहिँ त्यही हो। विदेश अब चाहिँ अहिले चाहिँ धेरै साथीहरू चाहिँ क्रोएसिया, रोमानियाबाट, माल्टाबाट आउने साथीहरू चाहिँ थुप्रो हुनुहुन्छ, त्यही नै हो है गाइजहरू। ल ए भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँबाट अन्त्य गर्दै अब आउने भिडियोमा हेर्दै गर्नु होला, यस्ता न्युज अपडेटहरू लिएर आउनेछु भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त, जय देश जय विदेश।